नमस्ते हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज मैले भाइटीकाको लागि चाहिँ मखमली फुलको माला बनाउँदैछु। माला बनाउनुको लागि चाहिँ मैले फुलहरू टिप्दैछु। ल हेर्नु त कति राम्रो छ। अलिकति यो फुल टिप्दाखेरि चाहिँ अलि यो दाँत आउने गरेर नै टिप्नुपर्छ। ल हेर्नुहोस् त, मैले फुल टिपेर राखी पनि सकेँ। अब म माला बनाउनुको लागि जाँदैछु। माला बनाउनुको लागि चाहिँ तल चाहिँ सपोर्टको लागि चाहिँ मैले पात हालेको छु। हजुरहरूसँग पात छैन भने कागज काटेर हाले पनि हुन्छ। अब म माला बनाउँदैछु। मैले गरेको प्रोसेसहरू फलो गर्दै जानु होला है त। यो माला बनाएर चाहिँ भाइहरू पनि अब नयाँ माला देखेपछि त खुसी पनि हुन्छ। भाइहरूले अब यो माला देखेर पनि धेरै गिफ्टहरू पनि दिन सक्छ। त्यसैले यो यसरी माला बनाएर हजुरहरूले पनि लानुहोला। यो माला चाहिँ फेरि युनिक पनि छ, डेकोरेटको लागि पनि एकदमै राम्रो छ। हजुरहरूले यसरी बनाएर बजारमा बेचे पनि हुन्छ। यस्तो लामो सियो लिएर चाहिँ यसरी चाहिँ फुलहरू एकैचोटि मिलाउन मिल्छ, किनभने तल एकैचोटि पठायो भने अलि मिलाउन गाह्रो हुन्छ। यसरी गोलो बनाएर दायाँ बायाँ खाली खाली ठाउँमा यो फुल भर्दै जाने हो, अनि गोलो हुन्छ अनि एकदम राम्रो हुन्छ। ल हेर्नुहोस् त, मैले गरेछ नि, यस्तै गरेर हजुरहरूले पनि गर्नुहोला। यो खाली खाली ठाउँमा चाहिँ यो गोदावरी फुल चाहिँ भर्दै जाने हो। ल हेर्नुहोस् त, मैले जस्तै नै यस्तै दायाँ बायाँ यसरी राखेर जानु होला। खाली खाली ठाउँमा यो घोप्दै लाने हो, अनि खाली खाली ठाउँमा मिलाउने अनि गोलो बन्छ। यसरी नै अब एकैचोटि अब यो एकैचोटि अब तल धागोमा तान्नु, अब धागोमा पठाउनु पर्छ। ल हेर्नुहोस् त, एकैचोटि यसरी पठाउँदाखेरि एकदमै राम्रो हुन्छ। ल हेर्नु, मैले बनाएको कस्तो छ ल भन्नु होला कमेन्टमा पनि। यसरी फेरि त्यसरी मैले अघि नै बनाए जस्तो गरेर फेरि त्यस्तै सियोमा हाल्ने। ल हेर्नु, यसरी तान्ने, कति डिजाइनको भएको छ हेर्नुहोस् त। हजुरहरूले पनि यसरी नै घरमा बनाउनु होला, एकदमै राम्रो हुन्छ, युनिक पनि देख्छ। हजुर फलो गर्दै जानु होला मेरो प्रोसेस। यो चाहिँ मेरो लास्ट राउन्ड हो। अब यो चाहिँ म बाँध्दैछु। ल हेर्नु कति राम्रो भयो। अब यो चाहिँ म बाँधेर देखाउँछु हजुरहरूलाई। सुरुमा मैले पात लिएको छु नि, अब त्यो चाहिँ काट्नुपर्छ। अब ल हेर्नुहोस् त, मैले बाँधेर पनि देखाइसकेँ। भाइटीकाको लागि कति राम्रो छ हेर्नुहोस् त, माला एकदमै दामी छ। हजुरहरूले पनि यसरी नै बनाउनु होला। हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। धन्यवाद।